आज म विजेता र पराजितमा फरक के छ भन्ने कुरो लिएर आएको छु, अथवा जित्ने मान्छे र हार्ने मान्छेको मानसिकता कस्तो हुँदो रहेछ भन्ने कुरा लिएर आएको छु। के के फरक हुँदो रहेछ त? नम्बर 1, विजेताहरू भन्छन् म तपाईँको लागि गरिदिन्छु, किनभने विजेताहरूलाई थाहा हुन्छ कि म उसको लागि गर्छु भने मेरो पनि फाइदा हुन्छ र अभ्यास पनि हुन्छ भन्ने कुरा जित्ने मान्छेलाई थाहा हुन्छ। र पराजित भन्छन् त्यो मेरो काम होइन, अब पराजितले गर्न चाहँदैन। सिधै कुरा यसबाट बुझिन्छ कि त्यो मेरो काम होइन भन्छ अनि उसले गर्न चाहँदैन र गर्दैन, त्यसैले ऊ सधैँ असफल हुँदै जान्छ। नम्बर 2, विजेताहरू प्रत्येक समस्याहरूमा समाधान देख्छन्। विजेताहरू के गर्छन् भने कुनै समस्या छ भने त्यसमा उनीहरू समाधान पनि देख्दो रहेछन् र समाधान पनि निकाल्छन्, समस्याबाट समाधान निकाल्छन् र अघि बढ्ने गर्दो रहेछन्। र पराजितहरू प्रत्येक समाधानहरूमा पनि समस्या देख्छन्। उनीहरू समाधान छ त्यही पनि त्यसमा के गर्छन् भने समस्याहरू निकालिहाल्छन्, किनभने पराजितहरू सधैँ नेगेटिभ हुँदो रहेछन्, हुन्छन्, त्यसैले चाहिँ उनीहरू समाधानमा पनि समस्या देख्छन्। नम्बर 3, विजेताहरूसँग सफलताको सपनाहरू हुन्छन्। विजेताहरूसँग सफलताको सपनाहरू हुन्छन्। उनीहरू सपना देख्छन्। के सपना देख्छन् भनेपछि जस्तै म यो गरे म यहाँसम्म पुग्छु, यति वर्षसम्म यति पुग्छु भन्ने उनीहरू सफलतामा सपनाहरू देख्छन्। जस्तै आज म घर बनाउन सफल भएँ, अर्कोचोटि म गाडी किन्छु भन्ने त्यस्ता सपनाहरू देख्दो रहेछन्। र पराजितहरूसँग योजना मात्रै हुन्छ। उनीहरू योजना बनाउँछौँ, यो गर्छु त्यो गर्छु, म यति वर्षमा यो गर्छु त्यो गर्छु, यति वर्षसम्म यहाँ पुग्छु भन्ने योजना बनाउँछन्, तर योजना मात्रै उनीहरूसँग हुन्छ, कहिल्यै गर्दैनन्। नम्बर 4, विजेताहरू के सम्भावना छ भन्ने देख्छन्, किनभने उनीहरू सम्भावना मात्रै देख्छन्। यसमा यो गरे के हुन्छ, त्यो गरे के हुन्छ भन्ने सम्भावनाहरू खोज्दो रहेछन् अथवा देख्दो रहेछन् उनीहरू। र पराजितहरू के असम्भव छ भनी हेर्दो रहेछन्, ठ्याक्कै त्यसकै उल्टो रहेछन्। पराजितहरू नेगेटिभ मात्रै सोच्दो रहेछन्। र नम्बर 5, विजेताहरू भविष्यलाई देख्छन्। विजेताहरू जुन जित्ने मान्छेहरू हुन्छन् उनीहरू भविष्यलाई देख्छन्। म आफ्नो भविष्य आफै उज्जवल बनाउँछु भन्ने कुरा उनीहरूलाई आफ्नैले म आफै गर्छु आफै बनाउँछु भन्ने हुन्छ। र पराजितहरू भूत मात्रै देख्छन्। मैले यस्तो गरेँ, उस्तो गरेँ, यस्तो भयो, यस्तो भयो, अब केही हुन सक्दैन भन्ने कुरा उनीहरू गर्ने गर्दो रहेछन् पराजितहरू। र नम्बर 6, विजेताहरू सोचेर बोल्छन्। अब जुन जित्ने मान्छेहरू हुन्छ उनीहरू सोचेर, गहिरिएर, बुझेर, सबै कुरा उनीहरू बुझेर अथवा सोचेर राम्रोसँग बुझेर मात्रै बोल्ने गर्छन्। र पराजितहरू बोलेर सोच्छन्, पहिला प्याक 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 बोलिहाल्यो अनि पछि मात्रै सोच्ने काम गर्दो रहेछन्। उनीहरू पहिला सोच्दैनन् अनि बोलेर सोच्छन्। नम्बर 7, विजेताहरू गरेर देखाउँछन्। जुन जित्ने मान्छेहरू गरेर नै देखाइदिन्छन् र पराजितहरू केही प्रतीक्षामा बस्छन्। उनीहरू पराजितहरू के गर्छन् त प्रतीक्षामा बस्ने गर्छन्। मसँग यस्तो भइदिएको भए, यस्तो भइदिएको भए राम्रो हुने थियो अथवा यस्तो हुन्छ भन्ने आशयमा बसेका हुन्छन्। भविष्यको ऊ मतलब भविष्यमा भाग्यमा निर्भर गर्दो रहेछन्, भाग्यमा भरोसा गर्दो रहेछन् भन्ने कुरा थाहा हुन्छ, बुझिन्छ। नम्बर 8, विजेताहरू पहिले पनि समाधानको हिस्सा हुन्छन्। विजेताहरू समाधानको हिस्सा हुने गर्दछन् भने पराजितहरू समस्याको हिस्सा हुन्छन्। सधैँ उनीहरू के गर्छन् त समस्या मात्रै देख्ने गर्दछन्, समस्या मात्रै उनीहरू देख्दो रहेछन्, समस्या मात्रै यस्तो भयो उस्तो भयो, तर उसको समस्याको समाधान खोज्ने गर्दैनन् र खोज्न पनि चाहँदैनन्। त्यही भएर उनीहरू पराजित सधैँ भइरहेको हुन्छन्। र नेगेटिभ भइरहेकै कारण उनीहरू समस्यामा हिस्सा नै भनिन्छ।